नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारीका लागि महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज सार्कसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञानहरू लोकसेवामा अति सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन पनि नबिर्सिनुहोला। त्यस्तै लोकसेवा ज्ञानको फेसबुक पेज लोकसेवाज्ञान.कमलाई चाहिँ लाइक गर्न सक्नुहुनेछ र हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट तपाईँले हाम्रो एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। सार्कको स्थापना कहिले भएको हो त? 8 डिसेम्बर सन् 1985मा भएको। 8 डिसेम्बर 1985मा सार्कको स्थापना भएको हो। सार्कको पुरा रूप के हो त? South Asian Association for Regional Cooperation. यो चाहिँ सार्कको पुरा रूप भयो र सार्कको स्थापना चाहिँ कहिले भएको थियो त? 8 डिसेम्बर सन् 1985मा। सार्कका संस्थापक राष्ट्रहरू कति थिए? सातवटा। सार्कका चाहिँ 8वटा सदस्य राष्ट्रहरू छन् र 8वटा सदस्य राष्ट्रमध्ये 7वटा सार्क राष्ट्रहरू चाहिँ संस्थापक सदस्य राष्ट्रहरू हुन् र सार्कको 8औं सदस्य राष्ट्र अफगानिस्तान चाहिँ संस्थापक सदस्य राष्ट्र होइन। अफगानिस्तान चाहिँ सार्कको सदस्यता प्राप्त गर्ने अन्तिम राष्ट्र कहिले चाहिँ प्राप्त गरेको थियो त? अप्रिल 4 सन् 2007मा चाहिँ अफगानिस्तानले सार्कको सदस्यता प्राप्त गरेको थियो। सार्कको स्थापना सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति चाहिँ को हुन् त? जियाउर रहमान। जियाउर रहमान चाहिँ तत्कालीन बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले चाहिँ सार्कको स्थापना सम्बन्धी अवधारणा प्रस्तुत गरेका थिए र जियाउर रहमानले चाहिँ सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए त? मे 2 सन् 1980मा। यो दुवै कुरालाई चाहिँ राम्रोसँग ख्याल गर्नुहोला। मे 2 सन् 1980मा जियाउर रहमानले अवधारणा प्रस्तुत गरे भने सार्कको स्थापना चाहिँ कहिले भएको त? 8 डिसेम्बर 1985मा भएको हो। त्यस्तै पहिलोपटक सार्क युवा पुरस्कार पाउने व्यक्ति को हुन् त? जियाउर रहमान। सार्कका संस्थापक जियाउर रहमान नै पहिलोपटक सार्क युवा पुरस्कार पाउने व्यक्ति हुन्। सार्क युवा पुरस्कारको राशि कति रहेको छ त? 25,000 अमेरिकी डलर र स्वर्ण पदक रहेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारा अनुरूप सार्कको स्थापना भएको हो? धारा 52 अनुसार चाहिँ सार्कको स्थापना भएको हो। सार्कको प्रथम शिखर सम्मेलन कहिले भएको थियो त? डिसेम्बर 7 देखि 8 सम्म सन् 1985। सन् 1985 को डिसेम्बर 7 र 8मा चाहिँ सार्कको प्रथम शिखर सम्मेलन भएको थियो। सार्कको प्रथम शिखर सम्मेलन चाहिँ कुन देशमा भएको थियो त? बङ्गलादेशमा भएको थियो। बङ्गलादेशको ढाकामा सार्कको प्रथम शिखर सम्मेलन आयोजना भएको थियो डिसेम्बर 7 देखि 8 सम्म र डिसेम्बर 8 1985मा नै सार्कको चाहिँ स्थापना भएको हो। नेपालले सर्वप्रथम सार्क शिखर सम्मेलन कहिले आयोजना गरेको थियो त? नोभेम्बर 2 देखि 4 सम्म सन् 1987मा चाहिँ तेर्सो शिखर सम्मेलनको आयोजना नेपालले गरेको थियो। यो एकदमै महत्त्वपूर्ण छ। सार्कको प्रथम शिखर सम्मेलन 1985 डिसेम्बर 7 र 8 र त्यस्तै नेपालले चाहिँ सर्वप्रथम सार्क शिखर सम्मेलन चाहिँ कहिले आयोजना गरेको थियो त? नोभेम्बर 2 र 4, 2 देखि 4 सम्म सन् 1987मा। त्यस्तै सार्कका कतिवटा अङ्गहरू छन् त? 6वटा अङ्गहरू। सार्कका 6वटा अङ्गहरू रहेका छन्। सार्क बडापत्रमा चाहिँ कतिवटा धारा रहेका छन् त? 10वटा धारा। सार्कका 6वटा अङ्गहरू छन् भने 10वटा धाराहरू रहेका छन् सार्क बडापत्रमा। सार्कको प्रतीक चिन्ह अथवा लोगो बनाउने चाहिँ को हुन् त? शैलेन्द्र महर्जन। नेपालका शैलेन्द्र महर्जनले सार्कको प्रतीक चिन्ह अथवा लोगो बनाएका हुन् र सार्कको सबैभन्दा ठुलो ताल चिल्का ताल चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल हो र यो भारतमा रहेको छ। चिल्का तालको क्षेत्रफल चाहिँ कति रहेको छ त? 916 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। सबै धर्मावलम्बीहरूको लागि खुल्ला रहने मन्दिर लोटस मन्दिर हो र लोटस मन्दिर चाहिँ कहाँ रहेको छ त? भारतमा रहेको छ। लोटस मन्दिर चाहिँ त्यस्तो मन्दिर हो जहाँ चाहिँ कुनै पनि धर्मावलम्बीहरूको लागि रोकटोक छैन, सबै धर्मावलम्बीहरूको लागि चाहिँ खुल्ला रहन्छ। सार्कको पहिलो महासचिव अबुल अहसन हुन् र सार्क महासचिवहरूको कार्यकाल कति वर्षको हुन्छ त? 3 वर्षको हुन्छ। यो चाहिँ 9औं सम्मेलनदेखि चाहिँ 3 वर्ष बनाइएको हो र 1997मा चाहिँ भएको 9औं सम्मेलनदेखि चाहिँ सार्क महासचिवहरूको कार्यकाल चाहिँ 3 वर्ष बनाइएको हो। सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा के रहेको छ त? अङ्ग्रेजी। अङ्ग्रेजी भाषा चाहिँ सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा हो र सार्कको चाहिँ कुन अङ्ग चाहिँ प्रशासकीय अङ्ग हो त? सार्क सचिवालय। सार्क सचिवालय चाहिँ सार्कको प्रशासकीय अङ्ग हो। सार्कको कार्यकारिणी अङ्ग चाहिँ कुन हो त? मन्त्री परिषद। मन्त्री परिषद कार्यकारिणी अङ्ग हो भने प्रशासकीय अङ्ग चाहिँ सार्क सचिवालय हो। कुनै निर्णयको लागि सर्वसम्मतिको आवश्यक नपर्ने सार्क अङ्ग चाहिँ कुन हो त? सार्क सचिवालय हो।
सार्क सचिवालयमा कति महासचिव र निर्देशक रहने व्यवस्था छ? एक महासचिव र 8वटा देशका चाहिँ एक एकवटा निर्देशक गरेर 8वटा निर्देशक रहने व्यवस्था रहेको छ। सार्क सचिवालय कहाँ रहेको छ त? काठमाडौँ नेपालमा रहेको छ। सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कुन सम्मेलनले गरेको हो? दोस्रो सम्मेलनले। भारतको बेङ्गलोरमा नोभेम्बर 16 र 17मा सन् 1986मा भएको दोस्रो शिखर सम्मेलनले चाहिँ सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय गरेको हो। भने सार्क सचिवालयको उद्घाटन चाहिँ कसले गरेका हुन् त? तत्कालीन नेपालका राजा वृन्दले गरेका हुन्। सार्क सचिवालयको उद्घाटन चाहिँ कहिले गरिएको थियो त? जनवरी 16 सन् 1987मा सार्क सचिवालयको स्थापना गरिएको थियो, उद्घाटन गरिएको थियो अथवा स्थापना गरिएको थियो। सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने मुलुक चाहिँ कुन हो त? पाकिस्तान। पाकिस्तानले चाहिँ सार्क सचिवालय नेपालमा राख्नको लागि प्रस्ताव गरेको थियो। सार्क मन्त्री परिषदमा चाहिँ को को रहने व्यवस्था छ त? सदस्य राष्ट्रका चाहिँ परराष्ट्र मन्त्रीहरू सार्क मन्त्री परिषदमा रहन्छन्। सार्क मन्त्री परिषदको मुख्य कार्य के हो? सङ्गठनको नीति निर्धारण, सङ्गठनका हितका विषयमा चाहिँ निर्णय गर्ने। सार्क स्थायी समितिमा को को रहने व्यवस्था छ त? परराष्ट्र सचिवहरू रहने व्यवस्था छ। र सार्क स्थायी समितिको बैठक वर्षमा कतिपटक बस्छ त? आवश्यकता अनुसार चाहिँ बस्ने गर्दछ। सार्कका प्रथम अध्यक्ष चाहिँ को हुन् त? हुसेन मोहम्मद एसार्द। उनी पनि बङ्गलादेशका प्रधानमन्त्री थिए। सार्कका प्रथम अध्यक्ष हुसेन मोहम्मद एसार्द। सार्कको सर्वोच्च अङ्ग कुन हो? शिखर सम्मेलन अथवा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक चाहिँ सार्कको चाहिँ सर्वोच्च अङ्ग हो। सार्क मन्त्री परिषदमा गरिएका निर्णयहरू अनुमोदनका लागि चाहिँ कहाँ पेश गरिन्छ त? शिखर सम्मेलन अथवा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठकमा चाहिँ पेश गरिन्छ। सार्क स्थायी समितिले आफ्ना प्रतिवेदनहरू कहाँ पेश गर्ने गर्दछ? मन्त्री परिषदमा। स्थायी समितिले मन्त्री परिषदमा पेश गर्ने गर्छ भने मन्त्री परिषदले चाहिँ कहाँ पेश गर्ने गर्दछ त? शिखर सम्मेलनमा पेश गर्ने गर्छ। नेपालबाट पहिलोपटक सार्क महासचिव बन्ने व्यक्ति को हुन् त? यादवकान्त सिलवाल। यादवकान्त सिलवाल चाहिँ सार्कका लागि प्रथम नेपाली महासचिव हुन्। सार्कको पहिलो महिला महासचिव को हुन्? फतिमाथ दियना सैयद। उनी चाहिँ मालदिप्सकी हुन्। मालदिप्सकी फतिमाथ दियना सैयद चाहिँ सार्कको पहिलो महिला महासचिव हुन्। र सार्क राष्ट्रहरूबीच विद्युत प्रसारण, तेल र ग्यास पाइपलाइन सञ्चार विकास गर्ने उद्देश्यले प्रस्ताव गरिएको योजनालाई चाहिँ सार्क इनर्जी रिङ भनिन्छ। के हो त सार्क इनर्जी रिङ? सार्क राष्ट्रहरूबीच विद्युत प्रसारण, तेल र ग्यास पाइपलाइन सञ्जाल विकास गर्ने उद्देश्यले प्रस्ताव गरिएको योजना नै सार्क इनर्जी रिङ हो। सार्कका महासचिवहरूको नियुक्ति कसरी गरिन्छ? सार्क राष्ट्रहरूको वर्णानुक्रमको आधारमा चाहिँ सार्क राष्ट्रका महासचिवहरूको नियुक्ति गरिन्छ। अल्फाबेटको आधारमा महासचिव नियुक्ति गर्ने निर्णय कुन सम्मेलनले गरेको हो त? भारतको बेङ्गलोरमा भएको दोस्रो शिखर सम्मेलनले गरेको हो। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र म अब सरस्वती तपाईँहरूलाई व्याख्यात्मक तरिकाले चाहिँ एकचोटि भन्नेछु र तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेको छ भने यदि लाइक र सेयर गरिदिनु होला। सार्कको स्थापना सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान हुन्। भने जियाउर रहमानले चाहिँ सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए त? मे 2 सन् 1980मा प्रस्तुत गरेका थिए। त्यस्तै पहिलोपटक सार्क युवा पुरस्कार प्राप्त गर्ने व्यक्ति पनि जियाउर रहमान हुन्। भने सार्क युवा पुरस्कारको स्थापना कहिले भएको थियो त? सन् 1996मा। त्यस्तै सार्क युवा पुरस्कारको राशि चाहिँ कति रहेको छ त? 25,000 अमेरिकी डलर र स्वर्ण पदक रहेको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 52 अनुसार स्थापना भएको सार्कको स्थापना चाहिँ कहिले भएको थियो त? 8 डिसेम्बर 1985मा भएको थियो। 8 डिसेम्बर सन् 1985मा भएको थियो। त्यस्तै सार्कको पुरा रूप के हो त? South Asian Association for Regional Cooperation हो। सार्कको आठौँ सदस्य राष्ट्र अफगानिस्तान हो भने सार्कका संस्थापक राष्ट्रहरू 7वटा रहेका छन्। अफगानिस्तानले चाहिँ अप्रिल 4 सन् 2007मा सार्कको सदस्यता प्राप्त गरेको। अफगानिस्तान बाहेक सबै सदस्य राष्ट्रहरू चाहिँ सार्कका चाहिँ संस्थापक सदस्य राष्ट्रहरू हुन्। त्यस्तै सार्कको प्रथम शिखर सम्मेलन डिसेम्बर 7 देखि 8 सम्म सन् 1985मा बङ्गलादेशको ढाकामा भएको थियो भने नेपालले सर्वप्रथम नोभेम्बर 2 देखि 4 सम्म सन् 1987मा तेस्रो शिखर सम्मेलनको आयोजना गरेको थियो। सार्क बडापत्रमा 10 धारा रहेका छन् भने सार्कको प्रतीक चिन्ह अथवा लोगो बनाउने चाहिँ नेपालका शैलेन्द्र महर्जन हुन्। सार्कको सबैभन्दा ठुलो ताल चिल्का ताल भारतमा रहेको छ र यसको क्षेत्रफल चाहिँ 916 वर्ग किलोमिटर रहेको छ। त्यस्तै सबै धर्मावलम्बीहरूको लागि खुल्ला रहने मन्दिर लोटस मन्दिर पनि भारतमा रहेको छ। त्यस्तै सार्कका प्रथम अध्यक्ष बङ्गलादेशका प्रधानमन्त्री मोहम्मद एसार्द हुन् भने प्रथम सचिव पनि को हुन् त? बङ्गलादेशकै अबुल हसन। त्यस्तै नेपालबाट पहिलो पटक सार्क महासचिव बन्ने व्यक्ति यादवकान्त सिलवाल हुन्। सार्क महासचिवको कुरा गर्दाखेरि चाहिँ सार्कका पहिलो महासचिव अबुल हसन उनी चाहिँ बङ्गलादेशका थिए। त्यस्तै सार्कको पहिलो महिला महासचिव चाहिँ फतिमाथ दिएना सैयद, उनी चाहिँ मालदिप्सकी थिइन्। सार्क महासचिवको कार्यकाल 3 वर्षको हुन्छ। 1997मा भएको नवौं सम्मेलनदेखि सार्क महासचिवको कार्यकाल 3 वर्षको राखिएको छ र सार्कको प्रशासकीय अङ्ग कुन हो त? सार्क सचिवालय हो। सार्क सचिवालयको कार्यालय सञ्चालनको भाषा चाहिँ अङ्ग्रेजी हो भने कुनै पनि निर्णयको लागि सर्वसम्मतिको आवश्यक नपर्ने सार्कको अङ्ग पनि सार्क सचिवालय हो र सार्क सचिवालयमा एकजना महासचिव र 8जना निर्देशक रहने व्यवस्था रहेको छ। सार्क सचिवालय काठमाडौँमा रहेको छ भने सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय भारतको बेङ्गलोरमा भएको दोस्रो सम्मेलनले गरेको हो र त्यस्तै अल्फाबेटको आधारमा चाहिँ महासचिव नियुक्ति गर्ने निर्णय पनि दोस्रो सम्मेलनले नै गरेको हो। सार्क सचिवालयको उद्घाटन तत्कालीन राजा वीरेन्द्रले जनवरी 16 सन् 1987मा गरेका थिए भने सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने देश चाहिँ पाकिस्तान हो। सार्कका 6वटा अङ्गहरू रहेका छन् भने सार्कको सर्वोच्च अङ्ग चाहिँ शिखर सम्मेलन तथा राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठक हो। त्यस्तै सार्कको प्रशासकीय अङ्ग सार्क सचिवालय हो भने सार्कको कार्यकारी अङ्ग चाहिँ मन्त्री परिषद हो। सार्क मन्त्री परिषदमा सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरू रहने व्यवस्था रहेको छ भने सार्क मन्त्री परिषदको मुख्य कार्य चाहिँ सङ्गठनको नीति निर्धारण, सङ्गठनको हितका विषयमा निर्णय गर्ने रहेको छ। त्यस्तै सार्क स्थायी समितिमा परराष्ट्र सचिवहरू रहने व्यवस्था छ। सार्क स्थायी समितिको बैठक आवश्यकता अनुसार बस्ने गर्दछ भने सार्क स्थायी समितिले आफ्ना प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने गर्दछ भने सार्क मन्त्री परिषदमा गरिएका निर्णयहरू अनुमोदनका लागि कहाँ पेश गरिन्छ त? शिखर सम्मेलनमा अर्थात् राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको बैठकमा पेश गरिन्छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले चाहिँ पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईँले चाहिँ लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले बेल आइकनलाई क्लिक गर्नुभएको छैन भने तपाईँले भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहुने छैन। त्यसकारण बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनुहोला र लोकसेवा ज्ञानलाई चाहिँ फेसबुक पेजमा लोकसेवा ज्ञान.com सर्च गरेर तपाईँले हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा लोकसेवा ज्ञान सर्च गर्नुभयो भने हाम्रो ट्विटर र इन्स्टाग्राम अकाउन्टमा पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। त्यस्तै गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर चाहिँ हाम्रो एप्लिकेसन डाउनलोड गर्नुहोला, मोबाइल एप्लिकेसन। त्यसमा तपाईँले भिडियो हेर्नेदेखि अफलाइन पढ्न सक्नुहुनेछ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।